Bye bye. त्यो कुद्नु पर्ने हुन्छ है अब यहाँबाट त कडासँगले हो। यो रेड लाइट सकेपछि चाहिँ हामी जानुपर्छ गाइस यहाँबाट, नभए त फाइन लाउँछ है बचिहाल्यो। यताको बजार चाहिँ बजार पुग्यो है, मङ्गलबारे बजार अलिकति क्रस भयो होइन गाइस। आज यति प्याक रहेनछ, सो त्यही हो। Hello guys, good morning from Samdrup Jongkhar. अन्त यस्तो चाहिँ भ्यू चाहिँ यता छ, यस्तो छ है यताको हो। अन्त म चाहिँ बिमारले साह्रो परिरहेको छ क्या गाइस, दबाई खाएर अलिक जाति भएको जस्तो हुन्छ, फेरि पनि भरे एकछिनमा साह्रो पर्छ हो। सो त्यही हो। अनि अरू के भन्न चाहन्छु भने once again welcome back to Bomjan Moto Vlog होइन। अन्त यताको यस्तो छ है गाइस, अब चाहिँ हामी सामड्रुप जोङखरबाट हिँड्नै आँटेको होइन। अहिलेको टाइम भन्नुपर्दा चाहिँ 7:30 भयो है। अन्त यहाँ एउटा बाइक, त्यहाँ बाइक, यहाँ तिन चारवटा बाइक छ। अन्त कोल्ड स्टार्ट गरेको है, डिबी किलरहरू पनि सबै लगायो हो गाइस। ए यहाँ डिबी किलरहरू सबै लगाइसक्यो। अन्त अब चाहिँ यहाँबाट यहाँ राउन्ड एबाउटबाट चाहिँ, यो राउन्ड एबाउटबाट चाहिँ यता राउन्ड लेफ्ट गएपछि इन्डिया। अब चाहिँ बाइकमै चढेर तपाईँहरूलाई देखाउँछु ल गाइस। हेलो गाइस, अहिले चाहिँ म बाह्र बिसबाट निस्केको है। मैले तपाईँहरूको लागि भ्लग कति बनाएको थिएँ क्या, भरे जुम भएर कि रोडैमा देखेछ नि त, अन्त त्यो बोरिङ भयो क्या। सो अब यहाँबाट उताको देखाउँछु नि त ल गाइस। इन्डियाको बाटो हो यो चाहिँ, यस्तो छ है गाइस। ए यस्तो जानुपर्ने हुन्छ हो गाइस। यो रेड लाइटमा चाहिँ पर्खिनुपर्छ हो गाइस। अन्त यो रेड लाइट सकेपछि चाहिँ हामी जानुपर्छ हो गाइस यहाँबाट, नभए त फाइन लाउँछ है बचिहाल्यो। यताको बजार चाहिँ यस्तो रहेछ है गाइस हो, के बजार भन्छ कुनै, ए बाह्र बिस बजार हो यो। अब जानु मिल्यो क्या। ठुलो गाडी छ टेन्सन लाग्छ क्या, म त ड्याम पनि दिइहाल्छ क्या। हो, यसलाई पनि ओभरटेक गरेर जानुपर्ने हुन्छ हो गाइस। त्यत्रो भिडियो बनाएको होइन मैले, खेर गएँ कि खेर गएँ गाइस, काम लागेन है। यताको हेर न कति दामी छ वेदर चाहिँ सर गाइस। अब म तपाईँहरूलाई तल गएर देखाउँछु ल गाइस। गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ है यताको बाटो क्या बवाल छ हौ। मिररमा हेर्नुहोस् त कस्तो देखिन्छ बाटो हो पछाडि। म चाहिँ मेरो साथीहरू पर्खिनु पर्ने हुन्छ अब, नभए चाहिँ उनीहरू उतै जान्छ है। म अस्ति गएको जस्तै म त उतापट्टि गएछ अब, हाँसीमारा वीरपाडापट्टि हो। सो त्यता जानु पर्दैन हामी हो। सिभोक 140 रहेछ है यहाँबाट सिभोक पुग्दा गयो भने, तर सिभोकपट्टि जाँदैन हामी। अलि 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 अलि। हेलो हेलो गाइस, देख्न सक्नुहुन्छ है तपाईँहरूले यहाँनिर यस्तो गरेर छ हो जग्गा। हो हेर्नुहोस् न खेत कति दामी ग्रिन गरेर। हाँसीमारा 44 किलोमिटरमा छ है अब गाइस, बेस होइन। हो सिलगढी यति रहेछ। अब हाँसीमारादेखि त 20 होइन हामी पुग्नुपर्ने गाइस। अब छिटै पुग्छौँ है हामी। अब चाहिँ कडाको छ है गाइस, केटाहरू निकै अगाडि निस्किसक्यो नि त, कुनै ब्याट्री चेन्ज गर्दा गर्दै होइन। अब चाहिँ कुद्नुपर्ने हुन्छ हो। त्यो भाइजर लाउँछु ल म हस् गाइस। आम्मा यहाँ देख्न सक्नुहुन्छ है गाइस घोडा हो।
हुन्छ यो बोलेरो कस्तो कुदेको गाइस हो, देख्यो गाइस, बाङ्गो कुद्दैछ यस्तो बोलेरो सबै त्यस्तो हो के हो, बाङ्गो कुद्दैछ त गाइस, के भन्नु। ओ नो, कस्तो कुदेको बाङ्गो। ल ल बाई बाई, कुद्नु पर्ने हुन्छ है अब यहाँबाट चाहिँ कडासँगले हो। केटाहरू चाहिँ अगाडि निस्किसक्यो है गाइस, अब म नि भेट्नुपर्ने हुन्छ केटाहरूलाई होइन। केटाहरूलाई बाटो थाहा छ कि छैन। Oh my God, 150, 150 पुरा है, 150। यहाँ फेरि ओभरटेक गरेर कति पुऱ्याउन सक्छ हेरौँ न गाइस। 140, 140 पुग्दो रहेछ है। गियर 5मा चाहिँ 140 पुग्दो रहेछ हो गाइस। अलिक म लाउँछु ल गाइस, यहाँ चाहिँ अलिक भएन टर्निङ छ क्या, मैले कतिसम्म पुऱ्याउन सक्दछ हेरौँ न गाइस। गाडी आयो अगाडि, यहाँ स्पिड ब्रेकर छ हो। यहाँनिर चाहिँ in case rash driving call, in case of rash driving call number रहेछ। यहाँबाट सर जानुपर्छ हो गाइस। अब चाहिँ जयगाउँ पुग्नु आँटेको है। अहिले हामी कहाँ पुग्यो भन्दाखेरि यो मङ्गलबारे बजार पुग्यो है। मङ्गलबारे बजार अलिकति क्रस भयो होइन गाइस। आज यति प्याक रहेनछ, सो त्यही हो। पसिहाल्छ ल। अब चाहिँ यसो जानुपर्ने हुन्छ है त गाइस। बाइकहरू त जानु पाइरहेको छ। सो बाइकको डकुमेन्ट्स देखाउनु नभुल्नु हुन्छ है, सिआइडी कार्ड। गरम भयो क्या, आइडी कार्ड देखाउनु पर्छ हो गाइस यहाँनिर यस्तो गरेर होइन। म चाहिँ देखाइसकेँ होइन आइडी कार्डहरू। सो यहाँ चाहिँ फोन 2% मात्रै छ। सिपिएमएस कहाँ गर्नुपर्ने हो, के गर्नुपर्ने हो, सो यताबाट जानुपर्ने छ है सिपिएमएस गर्नु पनि। यहाँबाट गरेर गयो। सो बाइकको चाहिँ यस्तो जानुपर्ने हुन्छ होला। म यहाँ रिक्वेस्ट गर्छु ल। अब कस्तो के गरे हो, दैलो खोलिदिन्छु त हौ। यहाँनिर सिपिएमएस गर्नुपर्छ है त गाइस आजको। अब चाहिँ मेरो सिपिएमएस पनि भइसक्यो। अब चाहिँ लोवर मार्केट गएर म बस्छु है गाइस।
धेरै टाढाबाट आयो आफ्टर लङ टाइम। ए फुन्चुलिङ टाउन यस्तो देखिँदैछ है गाइस मजासँगले होइन गाइस। यो बाइक पनि के बाइक हो, दामी साउन्ड कडा बज्छ क्या होइन, म नाम चाहिँ थाहा भएन। अब चाहिँ म पनि एक्जस्ट खोलेर चाहिँ कुदाउँछु ल गाइस। यो ट्रिप चाहिँ यहाँ एन्ड हुँदैन है, साथीहरूको चाहिँ सकिसक्यो र यो फुन्चुलिङसम्म। मेरो चाहिँ भोलि फर्केर पुनाखै पुग्नुपर्छ क्या, भोलि पुग्छ कि पुग्दैन म होइन थाहा छैन, अलिक बिमारी पनि भइरहेको छ। सो let's चाहिँ रेस्ट गर्नुपर्ने हो कि के गर्नुपर्ने हो कि थाहा छैन क्या। जिउ दुखेर चाहिँ साह्रो परिरहेको छ। म बाइक पार्क गर्छु ल फर्स्टमा चाहिँ, आफ्टर that चाहिँ के के गर्नु सक्ने होइन गरिरहेको छु है। अब बाइकको पार्किङ पनि फुल रहेछ है गाइस यहाँ चाहिँ, यस्तो देख्नु हुन्छ। छैन रहेछ बाइकको पार्किङ नै होइन गाइस। सो आउँछ पार्किङै भेटेन कि गाइस होइन। जिउ दुख्यो भने चाहिँ अति मजाले हो। यहाँदेखि चाहिँ फर्केर फेरि माथि जानुपर्ने हुन्छ है गाइस। पार्किङ पाएन नि त, सो त्यही भएर होइन। अब चाहिँ टक्कसँगले यहाँनिर एकछिन बसेर भुटान कारमा यहाँ चाहिँ ग्रिन पार्किङमा राख्नु पऱ्यो म चाहिँ बाइक है गाइस। एकछिन बाइक चाहिँ यहाँ पार्क गरेर राख्ने है गाइस। म साह्रै पऱ्यो साँच्चीकै गरमले है, बिमार त अलिक खाएर अलिक जति भएको जस्तो लाग्यो दबाई खाएर। सो म अब चाहिँ केटाहरूसँग भेटेर होइन तपाईँहरूलाई भरैतिर देखाउँछु ल गाइस। म यताउता गर्दिनँ, यता चाहिँ क्यामेरा खोलेर म बोल्ने सोल्ने गर्दिनँ है गाइस, साह्रै परेको छ आज चाहिँ होइन। त्यही हो,